सबैजनालाई मेरोबाट ह्याप्पी म्यारिड लाइफ है। र एक्सपिरियन्स
भाइको चाहिँ अब स्पेसल सेरेमनी डेमा है, अलिकति अब हल्का यस्तै छ कलेक्सनहरू भाइ।
हो नि है। बेहुला बेहुलीको एन्ट्री भइसकेको छ है अब भने चाहिँ यहाँनिर। लासो फ्याफुल्ला तपाईँहरू सबैजनालाई है। तपाईँहरूलाई फेरि पनि स्वागत छ यो मेरो युट्युब च्यानलमा। र आफ्टर लङ टाइम पछि भनौँ न, यो म युट्युबमा भिडियो बनाइरहेको छु होइन। मैले युट्युबमा भिडियो नबनाएको धेरै भइसकेको थियो होइन। अब अलिकति के भन्नु तपाईँहरूलाई होइन, फेसबुकमा काम गर्नु थालेपछि, सर्ट्स भिडियो हाल्नु थालेपछि लङ भिडियो गर्नु एकदमै अल्छी लाग्दो रहेछ होइन। त्यही भएर अब फेरि कन्टेन्ट पनि अलिकति पाउँदैन लामो कन्टेन्टको लागि होइन। सानो सानो त कन्टेन्ट पनि पाइहाल्छ। त्यही हो, अब सानो सानो कन्टेन्ट क्रिएटरहरूको प्रब्लम भनेको नै त्यही हो होइन। त्यस्तै गरी आज चाहिँ हाम्रो गाउँमा बिहा हुँदैछ, तपाईँहरूलाई मैले अघि फेसबुकमा अपडेट दिइसकेको छु अलरेडी होइन। र आज चाहिँ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, हाम्रो अप्पर कटेङको तामाङ दिममा आज बिहा हुन गइरहेको छ। र यो चाहिँ हो 2026को नयाँ बिहा। र तपाईँहरूलाई थाहा भएको कुरो, लास्ट इयर 2025मा चाहिँ हाम्रो गाउँमा चाहिँ प्रायः मरौ नै भइरहेको थियो। त्यस्तै गरी हाम्रो आखेको पनि अब बित्नु भएर मरौ भएको थियो। त्यस्तै गरी यहाँ फाल्टु आखेहरू पनि खस्नु भएर अब सबै अशुभ कार्य मात्रै भएको थियो भने फर्स्ट बिहा भनौँ भने यहाँनिर हुन गइरहेको छ। र तपाईँहरूले यहाँनिर किन बिहा भनेर सोच्नुहुन्छ होला, टाढोको मतलब अब मेरो नयाँ भ्युवर्सहरूले, गाउँदेखि बाहिरको भ्युवर्सहरूले सोच्नुहुन्छ होला भने चाहिँ, जति पनि अब घरमा हाम्रो असुविधा छ या त अब आफ्नो जग्गा छैन बन्नु लागि भने चाहिँ हामीले यहाँनिर पहिला तपाईँहरूलाई पहिला पहिलाको भिडियोमा मैले भन्ने गरिन्थ्यो होइन, हामीले यहाँनिर हलमा बिहा गर्नु सकिन्छ, यो म्यारिज हलको लागि पनि युज गर्नु सकिन्छ। अनि फाल्टु जति पनि प्रोग्रामहरू हुन्छ होइन, त्यसको लागि पनि हामीले युज गर्नु सकिन्छ भइरहेको छ। र तपाईँहरूलाई यो भ्लगको माध्यमबाट म तपाईँहरूलाई अपडेट दिँदै गर्छु। सो किप वाचिङ गाइस है। अनि तपाईँहरू नयाँ हुनुहुन्छ भने प्लिज लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु चाहिँ नबिर्सिनुहोस् होला मेरो युट्युब च्यानललाई है गाइस। अब एकैचोटि तपाईँहरूलाई म अपडेट दिँदै गर्छु। Keep watching guys. So अब भने चाहिँ हामी यहाँनिर अब मेन उयो भनौँ, उहाँहरूको के भन्छ, बेहुला बेहुली बस्ने भनौँ, जे भनौँ, सबै कुरो एरेन्जमेन्ट चाहिँ अब पहिला कस्तो सेम टाइपको हुन गइरहेको रहेछ यहाँनिर होइन। ऐसा दिखता है। मेन यहाँनिर अब आजको हाम्रो बेहुला बेहुली बस्ने भनौँ होइन, यो अब हाम्रो मेन हलको यहाँनिर। अनि यहाँनिर यसरी एरेन्जमेन्ट गरिएको छ, चियापानी खाने चाहिँ यताउता होइन। तपाईँ हो कि आज फेरि यहाँनिर चाहिँ?
होइन, उहाँहरू।
ए हजुर हजुर, तपाईँहरू हुनुहुन्छ?
हजुर। सपोर्टमा यता हो।
अहिले देख्नु पाइन्छ होला नि त यहाँ के के बनिन्छ है।
के बनिन्छ सबै।
तपाईँहरू चाहिँ कहाँको हुनुहुन्छ?
हामी चाहिँ खास चाहिँ भनौँ भने नाम्चीको।
ए हजुर हजुर।
नाम्चीबाट आएको हो। जोन चाहिँ मेरो भाइ हो नि त।
ए हजुर हजुर। भनेपछि तपाईँ लासोमा गर्नुहुन्थ्यो?
लासोमा चाहिँ मैले चाहिँ जोन भाइलाई चाहिँ अब लगाइदिएको।
ए।
म चाहिँ मनाङमा।
ए हजुर हजुर, माथिनिर।
एजुकेटेड
हजुर हजुर, ए हजुर हजुर। र उहाँहरू चाहिँ नाम्चीबाट आउनु भएको रहेछ होइन। तपाईँहरू अहिले यहाँ देखिहाल्नुहुन्छ के के बनिन्छ तपाईँहरूलाई होइन। अन्त अहिले चाहिँ अलिकति यहाँनिर अब निम्तेरीहरू भनौँ या त गाउँलेहरू आइपुगिसकेको छैन, त्यही कारणले गर्दा तपाईँहरूले देख्नु भएको छैन होइन। खाली खाली नै छ अहिले बिहानको टाइम भएर। तपाईँहरूलाई अब एकछिनमा भेटौँ है त।
यसको नाम दिच्छेन गोम्बो छ हौ। मैले त्यहाँ लेखेर दिएको थिएँ।
आबेन चाहिँ लेखन्तेमा? गाउँमा परे चाहिँ गर्नै पर्यो है।
पर्यो, अब के गर्नु? सबैको एउटै हो।
हजुर। खजन्ते, लेखन्ते, खजन्ते चाहिँ हाम्रो आबेन हुनुहुन्छ आज दिनभरिमा अब कति हुने हो है। हाम्रो केटाहरूको कुक डिपार्टमेन्ट चाहिँ यता एज युजल देख्नु भएको तपाईँहरूले ब्याक साइडपट्टि तामाङ दिमको होइन। के को लागि जेठा पहिले?
यो मटनको लागि, मटन।
मटनको लागि? बिहानदेखि होला है।
चालु।
सो त्यस्तै गरी तपाईँहरूलाई यहाँभित्र पनि म देखाउँदैछु होइन। ए सम्धिङ वासिङमा परेको है केटाहरूको बिजोगै छ हौ अन्त हौ, आम्मामा। ड्याङ्के ड्याङ, ड्याङ्के ड्याङ छ अन्त। आज त तपाईँ पनि परेको छ त। के भन्नुहुन्छ तपाईँको चाहिँ? मटन। सो यसरी नै चल्दैछ केटाहरूको यहाँ ड्याङ्के ड्याङ, ड्याङ्के ड्याङ काम कुरो छ यसरी हो। फ्राई गर्नेमा चाहिँ हाम्रो यहाँ यी बिरिया सेङ।
तपाईँहरूको चाहिँ यता स्न्याक्स हो? ए हजुर हजुर। यता चाहिँ त उहाँहरूले चाहिँ यहाँनिर चाहिँ स्न्याक्सको लागि यता रहेछ अलग्गै होइन। तपाईँहरू त रवि खोलाबाट हुनुहुन्छ नि है? हजुर, ए रवि खोलाबाट हुनुहुँदो रहेछ उहाँहरू चाहिँ होइन। उहाँहरूको त स्न्याक्स फाल्टै। चाङ चाङ आज फेरि हाम्रो के भन्छ बेहुलीभन्दा कम छैन फेरि, बेहुली भनेर झुकिन्छ है यता चाङसँग फेरि। हजुर। अब तपाईँ हाम्रो मान्छेको नामै नचिनेपछि चाहिँ कसरी तपाईँ चाहिँ अन्त फेरि त्यो त मिलेन नि त भन्नु नै अन्त। ए ल, त्यो त मिलेन नि त, मजा आएन नि त हौ फेरि। अब्बुई, ल्यान्डु पऱ्यो मेरो नाम गाइस। उता सोध्नु त पहिला अन्त। अब्बुई, मेरो नाम ल्यान्डु पऱ्यो। सो अब भने चाहिँ हामी पनि यहाँनिर यसो चिया सिया लिनुपर्ने हुन्छ होइन। स्न्याक्स चाहिँ रेडी भएको छैन क्या है? स्न्याक रेडी खोइ आसो स्न्याक्स छैन। यो चाहिँ तपाईँहरूको कुन कुन के भन्छ फ्लेभरहरू चाहिँ?
यो ब्लू लगुन।
हजुर।
यो साइडको ब्लू लगुन हो।
हजुर।
ब्लू लगुन हो एउटा।
हजुर।
अर्को मोहितो हो।
ए हजुर।
अर्को सनसेट।
हजुर, यो दुइटा एउटै होला सनसेट। ए हजुर हजुर।
सनसेट र सनराइज।
सनसेट सनराइज त्यो चाहिँ जस्ट तपाईँहरूले डेमोको लागि राख्नु भएको? ए हजुर हजुर। बनाउँदाखेरि चाहिँ तपाईँहरूले यसरी बनाउनुहुन्छ है। यसमा चाहिँ के के हुन्छ मिक्स तपाईँहरूको? आइस भयो, स्प्राइट है?
लाइम सिजलिङ भयो।
हजुर।
लाइम सिजलिङ भयो।
हजुर हजुर।
फ्लेभर जान्छ।
सो तपाईँहरू अब अलिकति छिटो छिटो गरेर आइदिनु पर्ने भयो, यहाँनिर सबै रेडी सेडी हुँदैछ होइन। बेहुला बेहुलीको एन्ट्री भइसकेको छ अब भने चाहिँ यहाँनिर। सबैभन्दा बेसी भिडभाड त फोटोमा भयो त है, सेल्फी बुथमा भयो त हौ। आम्मामामा। हाम्रो गाउँको आज चेलीबेटीहरू सबै चिन्दैन त हौ कोही पनि, सबै फोटो खिच्नुमा व्यस्तता हेर्नु न। रेडी सेडी अल सेट, दामी छ है। ल त्यसो भने खाइदिउँ, भोक लागेको जस्तो भइदियो। के के छ हौ देखाइदिनुहोस् न तपाईँहरूको डिसमा, देखाइदिनुहोस् न।
अचारको मात्रै हो। अचार देखाइदिउँ है।
वाउ, यता चाहिँ
यो चाहिँ अमिलो
पिकल, यता
यो पनि अचारै हो।
अचार, मसरुम चिल्ली।
मसरुम खास छ हेर।
वाउ, दामी रहेछ है मसरुम चिल्ली चाहिँ। Mixed veg, mixed veg, mix दाल, राइस। वाउ, दामी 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 हो। सो यस्तै गरी अब खाना चाहिँ लिइहाल्नु पर्ने हुन्छ फर्स्ट अफ अल चाहिँ होइन। अनि यता नानाहरू हुँदो रहेछ यहाँनिर आज टोपी लाएर है।
त्यो त
लो जेठा बाउ लिइहालौँ।
आफूले टेस्ट गर्नु पऱ्यो नि, नुन लाग्यो लाग्यो।
अँ त्यही त। अब खाइदिइहालेको? केसँग खाएको? दालसँग मात्रै खाएको? सब्जी चाहिँ किन? ए ल। सो त्यस्तै गरी गाइज अब भने चाहिँ फर्स्ट अफ अल चाहिँ खाना लिनुपर्ने हुन्छ होइन, किनभने बिहान खाना नखाइकन आएको घरबाट, त्यही भएर चाहिँ अब यहाँनिर खाना खानुपर्ने हुन्छ। अनि यहाँनिर सबैजनाले अब खाना पनि स्टार्ट भइसकेको छ, त्यही भएर चाहिँ दिनु थालिसकेको छ सबै। सो फर्स्टमा खानुपर्ने हुन्छ गाइज।
लैजाऊ है लैजाऊ माया अहिले नै जवानीमा, कहाँ कहाँ डुलाउँछौ मन। ओ मै आऊ कि मै आऊ माया रात रात सारीमा, कहाँ कहाँ बोलाउँछौ।
लिनुहुँदैछ? ए चाङ पनि रहेछ त हौ है। ए के के खानुहुँदैछ हौ? हेलो, खोइ हेलो, आगुलाई खोइ हेलो, फ्याप्लो खोइ, फ्याप्लो खोइ। ए ल मोडर्नमा गएको यस्तो खोइ। अँ फ्याप्लो के लिनुहुँदैछ हजुर? फ्लेभरहरू आउँदै होला नि। लिनुहोस् है, मजाले लिनुहोस् है। सोना चाहिँ कडा छ त हौ कटाइ त अन्त।
सिकेको।
आम्मामा, गफ दिनु चाहिँ फेरि आसेङसँग सिक्नुपर्छ नि हो। सिकेको भन्नु अरे, कति सजिलोले फेरि हो।
होइन, सिकेकै हो नि।
हावा नदिनु नि तपाईँ, के भन्छ होला नि त, सिकेको भन्नु अरे। सो गाइज, अब भने चाहिँ अलमोस्ट रात परिसक्यो भनौँ होइन। अनि हाम्रो आजको राजा रानी भनौँ होइन, हाम्रो बेहुला बेहुली यता हुनुहुन्छ जोन, अनि यता हुनुहुन्छ रिन्चेन होइन। अन्त उहाँहरू चाहिँ न्युली कपाल म्यारिड होइन, र दुवैजनालाई मेरोबाट ह्याप्पी म्यारिड लाइफ है। र अब आउने जिन्दगी एकदम सुखी रहोस्, खुसी रहोस् होइन। एकदम अब राम्रोसँगले अब म्यारिड लाइफ जर्नी यो एकदम राम्रोसँगले जाओस् भन्ने हामी आशा गर्दछौँ होइन। त्यही हो, राम्रोसँगले बस्नु, खुसी बस्नु हामी त्यही चाहन्छु है। र once again happy married life both of you.